एउटा भिडियो मलाई देखाउनु भयो। यस्तो चरित्रहीन मान्छेलाई कसरी सम्मान गर्ने भनेर आज युट्युबको प्रयोग गर्ने, युट्युब धेरै युट्युबबाट प्रभावित हुने गर्छन्। ती युट्युबहरू कसरी समाचार सम्प्रेषण गर्छन् युट्युबमा भनेर भनेर हेर्दै गर्दा धेरै जस्तो भ्युज बढाउनका निम्ति युट्युबको प्रयोग गरिएको हुन्छ। भ्युज बढाउने नाममा नेपाललाई विकृत बनाउने गरी, नेपाली समाजलाई गलत मनोविज्ञान सिर्जना गर्ने गरी त्यसरी गर्नु हुँदैन। म विनम्रतापूर्वक सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई भन्न चाहन्छु, हामीले डिपफेक भिडियोहरू बाहिर ल्याउने त्यस्तो चाहिँ प्रचार गर्ने गर्दाखेरि मैले एउटा समूहमा दिदीबहिनीहरू बसिराख्नु भएको रहेछ। एक ठाउँमा पुग्दाखेरि त्यहाँ मैले सुने, उहाँहरूले चर्चा गर्दै हुनुहुन्थ्यो। के भन्दै हुनुहुन्थ्यो भने एकजना मान्छेको नाम लिएर म उहाँलाई धेरै सम्मान गर्थेँ, उहाँ धेरै सच्चरित्रवान हुनुहुन्थ्यो, तर आज मलाई उहाँप्रति घृणा लाग्यो भनेर भन्दै गर्नुभएको चर्चा सुने मैले। किन घृणा लागेछ भनेर मैले उहाँहरूसँग प्रश्न गर्दाखेरि भनेर उहाँहरूले भन्नुभयो, मैले यो भिडियो यो डिफेक हो, यो भिडियो गलत हो, यो एआईको प्रयोग गरेर बनाइएको भिडियो हो, यो सक्कली भिडियो होइन, यो साँचो भिडियो होइन। मैले उहाँहरूलाई भने र मैले उहाँहरूलाई एउटा अरू अरू भिडियो पनि देखाइदिएँ।